गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको दार्जिलिङ पुलबजार कृषि उन्नयन विभागद्वारा आज कार्यालय भवनमा कृषि उन्नयन अधिकारी अभिनय वागदासको बाहुलीबाट मृतकको परिवार पक्षबाट मनोनित गरिएका सदस्यहरूलाई कृषक बन्धु डेथ बेनिफिट योजना मार्फत 2 लाख रुपियाँको चेक प्रदान गरियो। हालसम्म यस प्रकल्प अन्तर्गत 27 जनाले 2 लाख रुपियाँको दरले चेक प्राप्त गरिसकेको छ भने गोक 1 निवासी दवा भोटिया, झेपी निवासी दुर्गामाया छेत्री अनि झेपी निवासी नै कमला थापाले आज 2-2 लाख रुपियाँको चेक अधिकारी वागदासको बाहुलीबाट ग्रहण गरे।
भएको खण्डमा चाहिँ सो परिवारले हाम्रो विभागबाट 2 लाख रुपियाँको चेक चाहिँ हामीले वितरण गर्दैछौँ कृषक बन्धु स्किमबाट। र यो 2 लाख रुपियाँको चेकको चाहिँ अलिकति नियमहरू छ। ती नियमहरू चाहिँ सर्वप्रथम के हुन् भने मृतक कृषक मृत्यु चाहिँ 1 जनवरी 2019देखि चाहिँ यता हुनु परेको हुन्छ र मृतक कृषकको आफ्नो नाममा जमिनको कागज चाहिँ एकदमै अनिवार्य छ। यदि कोही कृषक जसको आफ्नो नाममा जमिनको कागज छैन, उहाँ हालैमा मृत्यु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ यो इन्सुरेन्स चाहिँ यसको सुविधा लिनु सक्नु हुँदैन। र आजको जुन चाहिँ हामी तिनवटा परिवारलाई हामी यो चेक वितरण गर्दैछौँ र यस मिडिया मार्फत अझै पनि यदि कुनै गाउँघरमा कोही कृषक दाजुभाइ दिदीबहिनीहरू 18 सालदेखि 60 सालसम्मको उमेरको बिचमा कोही अचानक मृत्यु भएको छ र जसको आफ्नै नाममा जमिनको कागज थियो भने चाहिँ सो परिवारको सदस्यहरूले हाम्रो अफिसमा, हाम्रो कार्यालयमा आएर उहाँहरूले खोजी पडताल गरेर चाहिँ यो इन्सुरेन्सको बेनिफिट लिनु सक्नुहुन्छ। यो 2 लाख रुपियाँको जुन चाहिँ बेनिफिट चाहिँ हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जीको आफ्नै एउटा प्रोजेक्ट र उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यदि कोही कृषकको मृत्यु भएर उहाँको परिवार चाहिँ एकदमै लाचार अवस्थामा नपुगोस्, किनभने एउटा कृषक नै हाम्रो ब्याकबोन हो भनेर चाहिँ लाचार नहोस्, सम्हाल्नु सकोस् भनेर चाहिँ अलिकति यो सहयोग चाहिँ कृषक बन्धु स्किमबाट चाहिँ दिने गरेको छ। र यति भन्दै कृषक बन्धु स्किमको अर्को फेरि कृषक बन्धु एस्योर्ड इन्कम भन्ने यसकै अर्को भाग छ, जसमा चाहिँ जहीँ पनि बिजनबारीभित्र जसको आफ्नो नाममा जमिन छ उहाँहरूले चाहिँ सरकारबाट 1 एकरदेखि माथिकोले सालमा 5,000 रुपियाँको चेक पाउनुहुन्छ र 1 एकरदेखि मुनिकोले चाहिँ सालमा 1,000 रुपियाँको चेक चाहिँ यो वितरण हाम्रो विभागबाटै हुँदैछ। यदि कोही दाजुभाइ दिदीबहिनी जसले यसको लाभ उठाउनु भएको छैन भने छिटै नै हाम्रो विभागमा सम्पर्क गरेर हामी ग्राम पञ्चायत वाइज जुन जुन हाम्रो कृषक बन्धु ग्रामदूत भन्ने त्यहाँको लोकल रिसोर्स पर्सन हामीले चयन गरेको छौँ, उहाँहरूलाई सम्पर्क गराइदिएर उहाँहरूले यो लाभ पनि उठाउन सक्नुहुन्छ। र यति भन्दै आजसम्म हामीले बिजनबारीबाट 27वटा परिवारलाई 2 लाख रुपियाँ, प्रत्येक परिवारलाई 2 लाख रुपियाँको चेक हामी दिनमा सफल भएका छौँ। र आजको दिनमा पनि हामी माझमा 3टा सो परिवार छ, जुन परिवारमा कुनै एउटा कृषक दाजुभाइ दिदीबहिनीको मृत्यु भएको थियो र सो परिवारलाई पनि हामी 2 लाख रुपियाँको चेक आज वितरण गर्नेछौँ।
पञ्चायत।
कमला थापा, सम्मान गाउँ, जेपी। दुर्गामाया छेत्री, लोवर सुम्बुक, जेपी। यो जुन चाहिँ तपाईँहरूलाई चेक वितरण गर्यो, यो चाहिँ तपाईँहरूलाई चाहिँ हामीले फर्म भर्दा एउटा नोमिनीको रूपमा चाहिँ हामीले हालेको थियौँ र त्यही नोमिनीको नाम चाहिँ यहाँनिर छ। यो चेक तपाईँहरूले आफ्नो जसको नाममा चेक छ उहाँले आफ्नो नामको कुनै पनि अकाउन्ट कुनै पनि ब्रान्चमा गएर चाहिँ डिपोजिट गर्नुहोस्। यो चेक चाहिँ त्यो अकाउन्टमा पैसा पस्छ र त्यसरी तपाईँले चलाउन सक्नुहुन्छ। र मलाई लास्टमा यति भन्नु छ कि सायद यो चेकले कोही घरमा बितेर गएको मान्छेलाई त फर्काउनु सक्दैन, तर आशा राख्दैछु कि हाम्रो विभागबाट केही न केही तपाईँहरूलाई सपोर्ट चाहिँ हुन्छ होला यो चेकबाट भनेर चाहिँ म आशा राख्दैछु। र आउने दिनहरूमा परिवार तपाईँहरूको जुन प्रकारले पहिला सुखी परिवार थियो त्यस्तै भएर जाओस् र यदि गाउँघरमा त्यस्तो अरू कोही बित्नु भएको छ जसको आफ्नो नाममा जमिनको कागज थियो भने उहाँहरूलाई पनि खबर गरिदिनु होला है, यस्तो यस्तो बेनिफिट पाउँदो रहेछ कृषि विभाग भनेर। र आज मेरो भन्नलाई यति नै छ। धन्यवाद।
आज तपाईँले जुन चाहिँ यो कृषि विभाग मार्फत जुन चाहिँ यो डेथ बेनिफिट भनौँ है, त्यो पाउनुभयो, त्यसमा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै खुसी लागिरहेको
विभागलाई तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो
छ। मेरो तर्फदेखि धेरै धेरै धन्यवाद।
अरू केही भन्नु छ तपाईँको?
अरू भन्नु केही पनि छैन।
तपाईँले जुन चाहिँ आज यो सहुलियत पाउनुभयो होइन, आर्थिक सहयोग विभागको तर्फबाट, दुर्गामाया छेत्री तपाईँ है, तपाईँले यो जुन चाहिँ आर्थिक सहयोग आज विभागको तर्फबाट पाउनुभयो, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
अरू केही छ भन्नु पनि?
के भन्नु?
हजुर, म कमला थापा, झेपी ग्राम सम्मान गाउँबाट यो जुन चेक दिनुभएको छ त्यसमा हामी अब परिवारै खुसी नै छौँ। अन्त त्यसले गर्दा यहाँको कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद। अलिकति अब जुन पहिला घरमा जस्तो थियो, अहिले जुन ठुलो घरको मुर्की ढलेपछि त भिन्दै हुन्छ। त्यसले गर्दाखेरि हामी अब सधैँको जस्तो हुन सकौँ भन्ने यति।
डिटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण कृषक वर्ग साथै अन्य महानुभावहरूलाई म शिवकुमार सुब्बा कृषि विभागको तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम कृषक बन्धु परियोजना अन्तर्गत यहाँहरूलाई म छोटो जानकारी गराउन चाहन्छु। विशेष 1 जनवरी 2019 सालदेखि यो कृषक बन्धु परियोजना कृषकहरूको हितार्थको निम्ति यस राज्यमा चालु भयो। यस योजना अन्तर्गत दार्जिलिङ पुलबजार खण्डका प्राय कृषकहरू लाभान्वित भएका छन्। साथै यही कृषक बन्धु योजनासँग जडित कृषक बन्धु डेथ बेनिफिट स्किमबाट दार्जिलिङ पुलबजार खण्डका जम्मा 27 जना कृषकहरूले यस योजनाको लाभ उठाउन सकेका छन्, जसको रकम सरकारद्वारा 2 लाख रुपियाँको चेक प्रदान गरिन्छ। हामी कृषि विभागद्वारा यो अवगत गराउन चाहन्छौँ कि जसले अहिलेसम्म कृषक बन्धुको फारम भर्नुभएको छैन, उहाँहरूले आफ्नो क्षेत्रका ग्रामदूतसँग सम्पर्क गरी आफ्नो नाम कृषक बन्धुमा दर्ता गराउनुहोस् भनी हामी अनुरोध गर्दछौँ। र विशेष श्रीखोला रिम्बिक क्षेत्रका ग्रामदूत मसी प्रकाश राई, लोधोमा 1-2 का ग्रामदूत सोनाम शेर्पा, यसरी नै झेपी क्षेत्रका ग्रामदूत नरेन्द्र राई, कैजले क्षेत्रका विकास कार्की, मजुवा क्षेत्रका नयन राई, रेलिङ क्षेत्रका अनित प्रधान अनि गोक 1 क्षेत्रका ऐतराज लिम्बू, गोक 2 क्षेत्रका सोनाम, गोक 2 क्षेत्रका रिन्छेन लेप्चा अनि नयाँनगर क्षेत्रका सबिन सुब्बा र दुर्गा तामाङ, यहाँहरूलाई झट्टभन्दा झट्ट सम्पर्क गरी आफ्नो नाम कृषक बन्धुमा दर्ता गराउनुहोस् भनी हामी अपिल गर्दछौँ। धन्यवाद।